आउन हामी आजको वचन स्पेसली एउटा यस्तो विषयलाई हेर्न लागिरहेको छौँ, जीवनको तीनवटा महत्त्वपूर्ण कुराहरू भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। मानिसको जीवनमा सबै कुरो गर्दै जाँदै गर्दाखेरि होइन, सबैजनालाई आफ्नो कुराहरू एकदम धेरै महत्त्वपूर्ण लाग्छ। कसैलाई परिवार महत्त्वपूर्ण लाग्छ, कसैलाई काम महत्त्वपूर्ण लाग्छ, कसैलाई आफ्नो इगो महत्त्वपूर्ण लाग्छ। सबैजनालाई हुन्छ नि आफ्नो कुरोहरू महत्त्वपूर्ण लाग्दै जान्छ। तर आज हामी यो तीनवटा कुरोहरू छ जुन चाहिँ तपाईँ र मेरो जीवनमा औधी नै धेरै महत्त्वपूर्ण छ। अनि यो महत्त्वपूर्ण कुराहरू चाहिँ कुनै कुरोले तपाईँ र मैले रिप्लेस गर्न सक्दैनौँ। कुनै कुरोलाई यसको साटोमा अर्को गर्छु भन्नु मिल्दै मिल्दैन। अनि यो तीनवटा यस्तो खालको कुरोहरू छ जुन चाहिँ तपाईँ प्रभुमा सुत्नुभन्दा अगाडि तपाईँले अगाडिबाट नै सेक्योर तपाईँले राख्नुपर्ने हुन्छ। अगाडिबाट नै तपाईँले यसलाई चाहिँ सञ्चय गरेर राख्नुपर्ने हुन्छ। अगाडिबाट नै तपाईँ यो हिसाबमा चाहिँ यो तीनवटा कुरोमा चाहिँ तपाईँ अगाडिबाट नै ढुक्क हुनुपर्ने हुन्छ। होइन भनेदेखिलाई त जब हामी प्रभुको घरमा जानुभन्दा अगाडि प्रभु मैले सबै कुरोलाई सिद्ध्याएँ भन्नुको साटो प्रभु म सिद्धेँ भन्नुको लागि हामीलाई बेर भइरहेको हुँदैन। यो तीनवटा कुरो अहिलेसम्म कतिजनाले गरिराख्नु भएको छ, कतिजनाको लागि अझै धेरै म गर्न चाहन्छु भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, अनि कतिजनाको लागि चाहिँ एउटा कलिङ पनि हुन जान्छ, I have to start, आजको दिनदेखि मैले यो तीनवटा कामहरूलाई चाहिँ मैले सुरुवात गर्नुपर्ने रहेछ भन्ने कुरोहरू हाम्रो बिचमा तपाईँलाई लागिरहेको हुन्छ। फेरि पनि मैले भने मानिसलाई आफ्नै कुरोको लागिलाई महत्त्वपूर्ण हुन्छ। एउटा जवानको लागिलाई महत्त्वपूर्ण उसको लागिलाई करियर हुनु जान्छ भनेदेखिलाई होइन, अब परिवारलाई हुन्छ नि लखेट्ने, परिवारको लागिलाई ऊ अगाडि बढ्नुको लागिलाई उसको लागिलाई महत्त्वपूर्ण कुरोहरू भइरहेको हुनसक्छ। त्यति मात्र नभएर एउटा जवानको लागिलाई एडभेन्चर हुन्छ नि, भेकेसन जाने, फलाना फलाना ठाउँहरूमा घुम्ने, साथीभाइ बिचमा र हुन्छ नि एउटा राम्रो कामहरू गर्ने मात्र नभएर तर साथीभाइ बिचमा हुन्छ नि हाइकिङ जाने भयो, क्याम्पिङ जाने भयो, रमाइलो गर्ने, त्यो उसको लागिलाई महत्त्वपूर्ण हुन जान्छ होला। एउटा बाउको लागिलाई फेरि आफ्नो महत्त्वपूर्ण काम उसको लागिलाई हुन्छ, एउटा आमाको लागिलाई आफ्नो महत्त्वपूर्ण काम उसको लागिलाई भइरहेको हुन्छ। तर यो सबै महत्त्वपूर्ण हुँदै गर्दै गर्दाखेरि पनि इच एन्ड एभ्री मानिसहरूले जो चाहिँ स्पेसली प्रभुको जनहरू छ उनीहरूले भुल्नै नहुने यो महत्त्वपूर्ण तीनवटा कुराहरूको विषयमा आज हामी हेर्न लागिरहेको छौँ। नम्बर वानमा जानुभन्दा अगाडि छोटो हामी प्रार्थना गर्नेछौँ अनि प्रभुसँग सुरक्षा माग्नेछौँ। प्रभु, जुन कुरालाई आज हामी हेर्न लागिरहेको छौँ, हामीलाई तपाईँ परमेश्वरको वचनले प्रभु हामीलाई डोर्याएको होस्, तपाईँको ज्योतिले हामीलाई डोर्याएको होस्, ताकि प्रभु हामी तपाईँ जस्तो हुनुको लागि हामीलाई सहायता गर्नुभएको होस्, तपाईँलाई महिमा भएको होस्, ख्रिस्ट येशूको नाउँमा आमेन भन्नुभएको होस्। नम्बर वान, सबैभन्दा संसारमा तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ परमेश्वरसँगको सम्बन्ध। जीवनमा यदि तपाईँले कुनै कुरोको लागिलाई हार खानु छ भने, जीवनमा यदि तपाईँले कुनै कुरोको लागिलाई हुन्छ नि सेक्रिफाइस बलिदान गर्नु छ भने, जीवनमा यदि तपाईँले कुनै कुरोको लागिलाई म हारे म चुके भन्नुको लागिलाई छ भनेदेखिलाई परमेश्वरसँगको सम्बन्धलाई हो। अर्को शब्दमा यदि संसारको कुरोसँग हार्नु छ भनेदेखिलाई तर परमेश्वरसँगको सम्बन्धमा तपाईँ गाडिनु छ भनेदेखिलाई संसारको लागिलाई हारिदिँदा नै, संसारको लागिलाई सबै कुरो सेक्रिफाइस गरिदिँदा नै, तर परमेश्वरसँगको सम्बन्धमा तपाईँले जित्नुहुन्छ भनेदेखिलाई बरु हारेकै ठिक संसारसँग, बरु संसारको बलिदानलाई त्यो सबै कुरा छोडिदिएकै ठिक, तर यदि परमेश्वरसँगको सम्बन्ध राम्रो हुन्छ भनेदेखिलाई चाहिँ यो कुरो चाहिँ तपाईँ र मैले हाम्रो जीवनकालभरिमा नै कायम राख्नुपर्ने चाहिँ हाम्रो महत्त्वपूर्ण काम नम्बर वान चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। किन परमेश्वरसँगको सम्बन्ध औधी नै धेरै हाम्रो जीवनकालभरिमा महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ किनभने परमेश्वरसँगको सम्बन्धले मात्रै तपाईँको अनन्त जीवनको निश्चित गरिरहेको हुन्छ। परमेश्वरसँगको सम्बन्धले मात्रै तपाईँ स्वर्गको भागीदार हो कि होइन भन्ने कुरो निश्चित गरिरहेको हुन्छ। यो संसार हाम्रो लागिलाई साँच्चै भन्यो भनेदेखिलाई चाहिँ एक मिनट जस्तै मात्रै हो, तर अनन्त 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 अनन्तसम्म रहिराख्ने भनेको चाहिँ हाम्रो लागिलाई चाहिँ प्रभु येशू ख्रीष्ट जो चाहिँ स्वर्गसँगको भागीदार मात्रै हो। तपाईँले एउटा कुरालाई विचार गर्नुभएको होस्, यो जुन तार छ नि होइन, अझै लामो ल्याउनु पर्थ्यो। फ्रान्सिसले भन्नुभएको इक्जाम्पल मलाई साह्रै मनपर्छ।
संसारमा हामीले बिताउने जीवन चाहिँ यति मात्रै हो। सुन्नुहोस् ल, संसारभरि हामीले बिताउने जीवन चाहिँ यति मात्रै हो, तर अनन्त जीवन चाहिँ तपाईँले कहाँसम्म पाउनुहुन्छ? यति लामो छ अनन्त जीवन चाहिँ। तर सुन्नुहोस् ल, अनन्त जीवन तपाईँ भागीदार हुन्छ कि हुँदैन भन्ने कुरोहरू चाहिँ केले तय गर्छ भनेदेखिलाई चाहिँ तपाईँले यो संसारमा हुन्जेलसम्मको जुन जीवन छ नि, तपाईँले यसमा के गर्नुहुन्छ भन्ने कुरो चाहिँ यति लामो अनन्त जीवनसँग चाहिँ इफेक्ट हुँदो रहेछ, निश्चित गर्दो रहेछ। परमेश्वरसँगको सम्बन्ध हाम्रो जीवनमा किन औधी नै धेरै महत्त्वपूर्ण हुन्छ भनेदेखिलाई चाहिँ किनभने यसले चाहिँ तपाईँको अनन्त जीवनको सेक्युरिटी दिइरहेको हुन्छ। तपाईँ स्वर्ग जाने हो कि होइन भन्ने कुरोको निश्चित यसले गरिदिरहेको हुन्छ। आज संसार फेला पारेर यीशुले भन्नुभयो नि, मानिसलाई के लाभ हुन्छ र उसले सारा संसारलाई हात पारेर तर आफ्नो प्राण चाहिँ उसले गुमायो भने। परमेश्वरसँगको सम्बन्ध यति धेरै महत्त्वपूर्ण हो कि यदि संसारको लागि हारिदिनु छ भनेदेखिलाई पनि it still worth, त्यो अझै पनि सार्थकता भइरहेको हुन्छ, त्यो अझै पनि लायकको भइरहेको हुन्छ। यसोले भन्नुभएको मानिसलाई के लाभ हुन्छ उसले संसारलाई हात पारेर तर आफ्नो आत्मा चाहिँ उसले आफ्नो प्राण चाहिँ उसले गुमायो भनेदेखिलाई, किनभने संसारमा गरिने जति पनि कुराहरू छ नि यो चाहिँ यति मात्रै हो। तर अनन्तसम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ कि त अनन्त नरक कि त अनन्तताको लागिलाई स्वर्गको जीवन हाम्रो जीवनमा भइरहेको हुन्छ। यदि संसारमा सबै कुरोलाई हाता पारेर तर मान्छेले यदि आफ्नो प्राण आफ्नो आत्मा मान्छेले गुमायो भनेदेखिलाई उसलाई कुनै कुरा पनि लाभ हुँदैन। किनभनेदेखिलाई संसारमा रहन्जेल केही समयको लागि मानिस बाँचेको धेरै भनेको 80-90 होला, तर अनन्त जीवन चाहिँ त्यस्तो 80-90 तपाईँले जति नै धेरै गन्न सक्नुहुन्छ त्योभन्दा पनि लङ हो, त्योभन्दा पनि अनन्त मिनिङ कहिले पनि नटुङ्गिने हो। अनि त्यही भएर पनि परमेश्वरसँगको सम्बन्ध, उहाँलाई चिन्नु र उहाँलाई जान्नु भन्ने कुरोहरू चाहिँ हाम्रो यो जीवन छँदै यति धेरै महत्त्वपूर्ण हुन्छ, यति धेरै महत्त्वपूर्ण हुन्छ नि, किनभने यसले चाहिँ तपाईँको अनन्त जीवनको निश्चित तपाईँलाई लिएर आइरहेको हुन्छ। तपाईँको स्वर्ग जाने भागीदार तपाईँ छ कि छैन भन्ने कुरो चाहिँ परमेश्वरसँगको सम्बन्ध, उहाँलाई विश्वास गर्ने कुरोदेखि लिएर उहाँलाई ग्रहण गर्ने कुरोहरूदेखि लिएर तर उहाँसँगको सम्बन्धलाई कायम गर्ने कुरोहरू चाहिँ औधी नै धेरै महत्त्वपूर्ण भइरहेको हुन्छ। किन अनन्त जीवन निश्चित छ भन्दै गर्दै गर्दा नै हामीलाई एउटा कुरा थाहा छैन होइन, धनी मानिस र लाजरसको घटनालाई यो विषयलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई किन परमेश्वरसँगको सम्बन्ध महत्त्वपूर्ण छ? यो धनी मानिस संसारमा रहन्जेल यति धेरै उसको हुन्छ नि मलमलको कपडाहरू लगाएर उसले संसारमा जे पनि छ उसको लागि संसार नै हेभेन उसलाई फिल भएको थियो। तर एउटा बिचरा गरिब जो चाहिँ लाजरस भन्ने व्यक्ति हुन्छ होइन, उसलाई चाहिँ हुन्छ नि त्यो धनी मानिसको बाहिरीपट्टि ल्याएर चाहिँ कसै मानिसहरूले राखिदिन्थ्यो अनि उसको शरीरभरि नै घावै घाउ आएको थियो भनेर भन्छ, कुकुरहरूले आएर उसको शरीरलाई चाट्थ्यो भनेर भन्छ। अनि त्यो धनी मानिसको टेबलकोबाट झरेको टुक्राहरूले, अर्को शब्दमा हुन्छ नि लेफ्ट ओभर फुडहरूले चाहिँ ऊ खाएर बाँच्नुको लागिलाई त्यो ढिकढिकीमा ऊ बाँचिरहेको हुन्छ। तर अन्तत बाइबलले यति मिठो तरिकाले बताएको छ, म तपाईँको लागि सर पढिदिन चाहन्छु। त्यो कुरो तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखिलाई चाहिँ लुकाको किताब 16 अध्यायभित्र तपाईँले पाउनुहुनेछ। बाइबल छ भने तपाईँसँग मसँग तपाईँले पल्टाउन सक्नुहुनेछ। मेरो बाइबल मैले मेरो श्रीमतीलाई म तपाईँलाई यहीँबाट म तपाईँलाई सुनाउन लागिरहेको छु। लुकाको किताब 16 अध्यायबाट यो धनी मानिसको विषयमा हामी साँच्चै नै ठुलो महत्त्वपूर्ण कुरोहरू यहाँभित्र हामी पाइरहेको हुन्छौँ। लुका 16:19-26 मजाले पढिदिनु, सबैले ध्यान दिएर सुन्नुभएको छ। ल त,
एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मजामा बस्थ्यो।
एकजना धनी मानिस थियो,
उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो
सुन्नुहोस् ल, यहाँ के भन्छ नि, त्यो गरिब मानिस के भयो अरे? मर्यो।
र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे।
कसले लगेर अरे? स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे।
त्यो धनी मानिस पनि मर्यो, गाडियो।
ल, यहाँ अलिकति डिफ्रेन्स हेर्नुहोस् त। धनी मानिस पनि मर्यो अनि त्यो लाजरस पनि मर्यो नि। तर लाजरसलाई चाहिँ कसले लगेर कसको साथमा राख्यो अरे त? लाजरसलाई चाहिँ स्वर्गदूतले लगेर अब्राहमको साथमा राख्यो भनेर भन्छ होइन। तर धनी मानिसलाई कसैले पनि लगेको छैन। बाइबलले के भन्छ? धनी मानिस मर्यो र गाडियो भनेर भन्छ। अझै मुन्तिर पढिदिनु भएको होस्।
नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पाले पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु।
ल, 25 र 26 महत्त्वपूर्ण छ, पढिदिनुहोस् त फेरि।
तर अब्राहमले भने, छोरो याद गर, तैँले
तर अब्राहमले भने, छोरो याद गर, तैँले
आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस्
असल असल कुराहरू भोग गरिस्,
र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो।
लाजरसले दुःखै दुःख भोग्यो।
त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउनु पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ।
ल, सबैले मलाई हेरिदिनु भएको छ, यसमा एकछिन आमेन हामी नभनौँ। सुन्नुहोस् ल, परमेश्वरसँगको सम्बन्ध हाम्रो जीवनमा किन यति धेरै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ हामीले यहीँबाट थाहा पायौँ। धनी मानिस छ अनि अर्को को छ त? लाजरस भन्ने एकजना गरिब मानिस छ। अब लाजरस चाहिँ स्वर्ग गएको चाहिँ ऊ गरिब भएको कारणले गर्दाखेरि होइन, ऊ संसारमा हुँदाखेरि उसले दुःखै दुःख पाएको कारणले गर्दाखेरि पनि होइन, अनि धनी मानिस फेरि नरक गएको चाहिँ ऊ धनी भएर होइन, संसारमा हुँदा उसले मोज मजा गरेको कारणले गर्दाखेरि होइन। तर किन लाजरस चाहिँ स्वर्गमा गएर किन यो धनी मानिस चाहिँ नरकमा पठायो भनेदेखिलाई चाहिँ यहाँ एउटा कुरा अघि मैले तपाईँलाई बताएँ नि, एउटा कुरोले डिफ्रेन्ट गरिरहेको हुन्छ। लाजरस मर्छ, तर लाजरस मर्ने बित्तिकै कसले अब्राहमको साथमा उसलाई लगिदिँदो रहेछ त? स्वर्गदूतहरूले उसलाई चाहिँ अब्राहमको साथमा लान्छ भनेर भन्छ। तर धनी मानिस मर्छ, उसलाई कसैले कहीँ लाँदैन, ऊ के गर्छ? ऊ मर्यो तर ऊ गाडियो भनेर नै त्यहीँनिर सीमित लगाइदिएको छ। यो दुईवटा कुरामा किन लाजरसलाई चाहिँ स्वर्गदूतले अब्राहम कहाँ लग्यो भनेर भन्दाखेरि चाहिँ हामी यहाँबाट के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ कि लाजरसले प्रभु येशू ख्रीष्टसँग परमेश्वरसँगको सम्बन्धलाई चाहिँ ऊ संसारमा हुँदै उसले कायम राखेको थियो रहेछ। आमेन भन्नुभएको छ। तर वान्स ऊ संसारमा हुँदै गर्दै गर्दै उसले जे पनि भोगेको कुरोहरू थियो नि, उसको लागिलाई त्यो भोगाइको कुरोहरू भन्दा पनि तर सबैभन्दा ठुलो कुरो चाहिँ उसले परमेश्वरसँगको सम्बन्धलाई अघिबाट नै उसले गाँसेको रहेछ। अनि संसारमा हुन्छ उसले जे पनि गरेको थियो त्यो चाहिँ केही समयको लागिलाई मात्रै थियो। हामीलाई लाग्छ कि 50, 60, 80 वर्ष चाहिँ संसारको यति ठुलो कष्ट हो हामीलाई लाग्छ भनेदेखिलाई चाहिँ एकचोटि इटर्निटीलाई हामीले ध्यान दिएर हेरौँ, एकचोटि अनन्तताको कुरोहरूलाई हामीले ध्यान दिएर हेरौँ। किनभने धनी मानिसको अवस्थालाई हामीले जान्यौँ नि होइन, ऊ नरकको आगोमा यति धेरै तडपेको हुन्छ, उसलाई हुन्छ नि पानी पनि मागेको छैन, तर लाजरसको औँलाबाट चाहिँ एक थोपा मात्रै मलाई भए पनि हुन्छ। हकीकतमा ऊ त्यहाँबाट हुन्छ नि, उसलाई थाहा छ कि यहाँबाट ऊ फुस्केर आउनु पनि सक्दैन, यहाँको कष्टकर उसले त्यो दुःखलाई सहँदै गर्दै गर्दाखेरि माथिबाट त्यो आशा पनि छैन, तर एक थोपा पानी मात्रै भए पनि हुन्छ भने त्यो एक्सपेक्टेसन छ। उसले के बताएको भनेदेखिलाई चाहिँ कि संसारमा जति पनि उसले हासिल गरेको कुरोहरू छ त्यसको कम्पेरिजनमा तर नरकको आगो त झन् धेरै भयङ्कर छ, कष्टकर छ उसले यहाँनिर बताइरहेको छ। त्यही भएर येशूले भन्नुभयो मानिसलाई के फाइदा संसार उसले प्राप्त गरेर तर आफ्नो आत्मा चाहिँ उसले गुमाउँछ भनेदेखिलाई। That's why कि परमेश्वरसँगको सम्बन्ध, प्रभु येशू ख्रीष्टलाई जान्नु भन्ने कुरो चाहिँ उहाँसँगको घनिष्ठ सम्बन्धको कुरोहरू चाहिँ हाम्रो जीवनमा त्यति धेरै महत्त्वपूर्ण छ, कारण यसले तपाईँको अनन्त जीवनलाई निश्चित गरिरहेको हुन्छ। कोही मान्छेलाई तपाईँले भेट्नुहुन्छ होइन, चिनेको मान्छे हो तर सम्बन्ध छैन भनेदेखिलाई, चिनेको मान्छे हो तर सम्बन्ध छैन भनेदेखिलाई भनेको मतलब के हो? तपाईँ बोलिराख्नुहुन्न होइन, तपाईँ भेटघाट गरिराख्नुहुन्न, त्यो मान्छेलाई भेट्ने बित्तिकै तपाईँ के भन्छ, अहो धेरै दिनपछि भेटपछि भेट भयो भने धेरै दिनपछि भेट भयो, त्यहाँनिर तपाईँलाई हुन्छ नि उसको मनको कुरा खोताला खोताल कहिले हुँदैन। किन भनेदेखिलाई चाहिँ अगाडिबाट त्यो सम्बन्धको कुरोहरूलाई चाहिँ हुन्छ नि रिन्यू गर्ने भयो, कन्टिन्युटी कनेक्सन भन्ने कुरो चाहिँ भइरहेको हुँदैन। त धेरैचोटि हाम्रो जीवनमा कस्तो भएको हुन्छ भनेदेखिलाई हामीले परमेश्वरसँग सम्बन्ध गाँसेको हुन्छौँ होइन, तर सम्बन्ध धेरै राख्नुको लागि चाहिँ हामी बिराइरहेको हुन्छौँ।
सम्बन्ध गाँसेको छ परमेश्वरसँग हाम्रो, तर त्यो सम्बन्धलाई अझै धेरै वेल कनेक्ट हुनुको लागिलाई चाहिँ हाम्रो जीवनमा गाह्रो भइरहेको हुन्छ। यदि कुनै कुराको लागि हारिदिनु छ भने, यदि कुनै कुराको लागि गुमाइदिनु छ भनेदेखिलाई चाहिँ त्यो कुरो चाहिँ परमेश्वरसँगको सम्बन्धसँग हो। जब कुनै कुरो कम्पेरिजनमा आउँछ परमेश्वरसँगको सम्बन्ध र यो संसारको हरेक राम्रो कुरोहरूसँग यदि तपाईँ कम्पेरिजन आउँछ भनेदेखिलाई चाहिँ बरु परमेश्वरसँगको सम्बन्धलाई पक्रिनु भयो भनेदेखि तपाईँ हारेको जस्तो देखिन्छ होला, तर अनन्तमा जाँदै गर्दाखेरि it worth it, त्यो मेरो लागिलाई अझै धेरै सार्थक थियो, त्यो मेरो लागिलाई बरु मैले जे गरेँ ठिक गरेँ भन्ने कुरो तपाईँलाई थाहा भइरहेको हुन्छ। मानिसलाई आफ्नो संसारमा हात पारेर तर प्राण चाहिँ गुमाउँछ भनेदेखिलाई उसलाई केही पनि फाइदा भएन। संसारमा बरु प्राण गुमाउनु भएको होस्, तर स्वर्गमा तपाईँले आफ्नो प्राणलाई तपाईँले जितिराख्नु भएको हुन्छ। आमेन भन्नुभएको होस्। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर भन्छ। परमेश्वरसँगको सम्बन्ध किन औधी नै धेरै महत्त्वपूर्ण छ भनेदेखिलाई अर्को पोइन्ट तपाईँले हेर्नुभएको होस्, यो चाहिँ तपाईँ को र कस्तो हुनुपर्छ भन्ने कुरा देखाउँछ। तपाईँले परमेश्वरलाई कसरी हेर्नुभएको छ भन्ने कुरोहरू चाहिँ एक्ज्याक्ट इन्टरप्रिटेसन हो तपाईँको जीवनबाट। अर्को शब्दमा A.W. Tozer भन्ने एकजना महान प्रभुको दासले यसरी भन्नुहुन्छ, what comes into your mind when you think about God is the most important thing about you भनेर भन्छ। भनेको मतलब परमेश्वर भन्ने बित्तिकै तपाईँको दिमागमा के चाहिँ आउँछ, के चाहिँ सोच आउँछ, के चाहिँ थट आउँछ, त्यही चाहिँ तपाईँको विषयको सबैभन्दा महान कुरा हो भनेर भन्छ। परमेश्वरलाई तपाईँ र म जसरी हेर्छौँ नि, त्यही कुरो चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ दृश्यित रूपमा निस्किरहेको हुन्छ। यदि परमेश्वरलाई तपाईँ र मैले हुन्छ नि, उहाँ चाहिँ हाम्रो लागिलाई एउटा के भन्नु मतलब दण्ड दिने परमेश्वर हो भन्ने कुरो तपाईँ र मैले विश्वास गर्छौँ भनेदेखिलाई तपाईँ र म पनि न्यायी अरूको जज गर्ने खालको विश्वासी बन्नुको लागिलाई गाह्रो हुँदैन हामीलाई। धेरै मानिसहरूको सुन्नुहोस् ल, हामीले प्रभु ल क्रिस्चियनिटी एक्सन नलिउँ, तर धेरै मानिसहरूको गड चाहिँ अर्कै खालको छ। उनीहरूले हेरेको गड चाहिँ जस्तो अब संसारमा कतिजना टेरोरिस्टहरू छ तपाईँले देख्नुहुन्छ नि होइन, तर त्यो टेरोरिस्टहरू पनि कुनै न कुनै गडलाई मानेको छ नि। अनि उनीहरू टेरोरिस्ट बन्नुको लागिलाई चाहिँ उनीहरूलाई आफ्नो परमेश्वरलाई कसरी हेरेको छ, एक्ज्याक्टली त्यही उनीहरूको जीवनबाट उसले निकालिरहेको हुन्छ। तपाईँ र मैले परमेश्वरलाई कसरी हेर्छौँ होइन, आफ्नो आकृतिलाई आफैले बनाएको परमेश्वरलाई होइन। सुन्नुहोस् ल, धेरैचोटि हामीले के गरेको हुन्छ भने परमेश्वर यस्तो हुनुहुन्छ होला भनेर, जुन चाहिँ वचनदेखि बाहिरको कुरो लिएर हामीले परमेश्वरलाई त्यसरी हुन्छ नि अर्को परमेश्वर अर्को मूर्ति हामीले बनाइरहेको हुन्छौँ। तर त्यो नभएर जुन परमेश्वरको वचन, उहाँको चरित्र, उहाँको आचरण परमेश्वरको वचनभित्र छ, हामी त्यो तरिकाले जब सही तरिकाले हामी हेर्छौँ नि परमेश्वरलाई, अनि त्यस्तै जीवन चाहिँ तपाईँ र मेरो जीवनबाट बाहिर निस्किरहेको हुन्छ। परमेश्वरसँगको सम्बन्ध किन महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ किनभने त्यो कुरोले मात्र तपाईँ कस्तो हुनुपर्छ भन्ने कुरो निश्चित गर्छ, अनि तपाईँ को हुनुहुन्छ भन्ने कुरो पनि तपाईँको जीवनमा लेखिदिरहेको हुन्छ। कोही मान्छेले परमेश्वर चाहिँ ढुङ्गा हो भनेर विश्वास गर्छ भनेदेखिलाई उसको मुटु ढुङ्गा जस्तो भयो भनेदेखिलाई हामी छक्क पर्नु पर्दैन। कोही मानिसले परमेश्वर यो पत्थर होला, यो शिला होला भनेर विश्वास गर्छ भनेदेखिलाई उसको मुटु पत्थर जस्तो हुँदै गर्दै गर्दाखेरि हामी छक्क मान्नु पर्दैन। तर यदि हामीले आराधना गरेको परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेदेखिलाई त्यही प्रेम हाम्रो जीवनबाट हामी बग्नुपर्छ। परमेश्वर ढुङ्गा होइन, परमेश्वर जीवित हुनुहुन्छ। त कुनै पनि इसाई परिवारको मुटु ढुङ्गा जस्तो हुनु हुँदैन। किनभनेदेखिलाई हामीले ढुङ्गालाई आराधना गरेको होइन नि त, हामीले ढुङ्गालाई पुजेको होइन नि त, तर हामीले त जीवित परमेश्वर जो अझै पनि हुनुहुन्छ, जो अझै पनि बोल्न सक्नुहुन्छ, जो अझै पनि काम गर्न सक्नुहुन्छ, हामीले त्यस्तो परमेश्वरलाई आराधना गरेको हो नि त। तपाईँको अहिलेको फिलहालको जीवन कसरी गइरहेको छ एकचोटि चेक गर्नुभएको होस्, तपाईँले परमेश्वरलाई कसरी हेरिराख्नु भएको छ, टुगेदर भएर गइरहेको हुन्छ। परमेश्वरलाई तपाईँ जसरी हेर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले त्यसरी नै काम गरिराख्नु भएको हुन्छ। सो नो वन्डर किन A.W. टोजरले त्यही भन्नुभयो, what comes into our mind when you think about God is the most important thing about us. परमेश्वरको विषयमा सोच्दाखेरि तपाईँको दिमागमा के आउँछ, त्यही नै तपाईँको विषयको सबैभन्दा ठुलो कुरा हो भनेर यहाँनिर बताइरहेको छ। तपाईँलाई थाहा छ, मत्तीको किताबमा जब ख्रीष्ट येशूलाई पक्राउनु लाँदै गर्दै गर्दाखेरि होइन, पक्राउँदै गर्दै गर्दाखेरि यहाँनिर के भएको छ भन्दाखेरि येशूले पत्रुसलाई के भन्नुभएको छ भनेदेखिलाई चाहिँ पत्रुसले हुन्छ नि आफैमा सेल्फ के हो एउटा घमण्ड गर्दै के हुन्छ नि, म तपाईँलाई कहिले पनि छोड्ने छैन भनेर भन्दै गर्दाखेरि येशूले के भन्नुहुन्छ भने, पत्रुस तिमीले मलाई 3 चोटि डिनाइ गर्नेछौ, मलाई चिन्दिन भनेर तिमीले मलाई 3 चोटि डिनाइ गर्नेछौ, मलाई नकार्नेछौ, मलाई इन्कार गर्नेछौ, अनि त्यस पछाडि भाले बाँच्नेछ भन्ने घटना हामीलाई थाहा छ नि होइन। तर त्यो घटना तपाईँले हेर्नुभयो भनेदेखिलाई नि एउटा असाध्यै हुन्छ नि मतलब जटिल र एउटा असाध्यै रोचक कुरो तपाईँले पाउनुहुन्छ। मत्ती 26 को 69 देखि 75 म तपाईँको लागि पढिदिनेछु, ध्यान दिएर सुन्नुभएको होस्। किन परमेश्वरसँगको सम्बन्ध हाम्रो जीवनमा औधी नै धेरै महत्त्वपूर्ण छ भन्ने कुरोहरूलाई। पत्रुस आँगन बाहिर बसिरहेको थियो। एउटा नोकरले तिनी कहाँ आएर भने, तिमी पनि गालिल निवासी येशूसँग थियो। सुन्नुहोस् है, पत्रुसलाई बताइरहेको छ। यो बेला ख्रीष्ट चाहिँ पक्राइएको थियो, तर तिनले उनीहरूका सबैको सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस् म जान्दिनँ। तिनी बाहिरी दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे र म ती मानिसलाई चिन्दिनँ, पत्रुसले बताएको छ। अङ्ग्रेजी भर्जनले कतिचोटि के भनेको छ भनेदेखिलाई चाहिँ he cursed भन्ने शब्द युज गरेको छ। अर्को शब्दमा ऊ शपथ खानु भन्ने कुरो यति डेन्जर कुराहरू हो होइन। शपथ खाँदै ऊ रिसाएको छ यो बेला, म येशूलाई चिन्दिनँ भनेर उसले भनेको छ। अलि बेरपछि त्यहाँ भएका पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिमीहरूकै मध्येका एक हौ। किन एक हौ? किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। सबैले मसँग भन्नुहोस्, तिम्रो बोलीले तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफूलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए भनेर भन्छ। जब तपाईँ पत्रुस यो बेलासम्म ख्रीष्ट येशू सँगसँगै 3.5 वर्ष चाहिँ यात्रा गरेको हैन, उहाँले बोल्नुभएको वचनलाई पत्रुसले एकदम धेरै सुनेको छ, लिएको छ। कतिवटा कुरोहरूमा हुन्छ नि पत्रुस अलिकति ज्येष्ठ, 12 जना चेलामध्ये चाहिँ पत्रुस चाहिँ ज्येष्ठ हो भनेर पनि भन्छ। सबैभन्दा जेठो भएको कारणले गर्दाखेरि पत्रुस कतिवटा कामहरूमा ऊ संलग्न हुँदै गर्दै गर्दाखेरि अनि अन्तमा यीशुले पत्रुसलाई यो कुरो भन्छ, पत्रुस तिमीले मलाई डिनाइ गर्नेछौ, इन्कार गर्नेछौ भनेर भन्दै गर्दाखेरि पत्रुस भन्छ, न म त्यो हुनै दिनु सक्दैन। तर अन्तमा ती तीनजना ग्रुपले पत्रुसलाई तिमी पनि यीशुसँगै थियौ, तिमी पनि यीशुकै चेला भन्दै गर्दै गर्दाखेरि पत्रुसले डिनाइ गर्छ। अन्तमा डिनाइ गर्दै गर्दाखेरि अगाडिको मान्छेले के भन्छ, तिमी पनि यीशुसँगै हो। किन? किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दैछ। तिम्रो बोलीले नै, कि त उसको बोलाइको शैलीले हुनसक्छ, कि त होइन भनेदेखिलाई उसको बोलीमा सम्भव केही झुट लुकेको हुनसक्छ। मानिसले झुट बोल्दै गर्दाखेरि साँचो बोली हामीलाई थाहा हुन्छ नि होइन, झुट बोलेको छ कि साँचो बोलेको छ उसको बोलीबाट हामीलाई थाहा हुन्छ नि। तर यो बोलीले नै, उसको बोलीले नै कि पत्रुस यीशुको चेला हो भन्ने कुरो कसरी थाहा भयो भनेदेखिलाई चाहिँ, किनभने पत्रुसले 3.5 वर्ष यो बेलासँग ख्रीष्टसँग सम्बन्धमा उसले बिताएको थियो। म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ नि, किन परमेश्वरसँगको सम्बन्ध महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ, किनभने परमेश्वरसँगको सम्बन्धले तपाईँ को हुनुपर्ने हो र कस्तो बन्नुपर्ने भन्ने कुरोलाई जहिले पनि जाहेर दिइरहेको हुन्छ। प्रश्न आउँछ होला, पास्टर कसरी त्यो सम्बन्धलाई कायम गर्ने? किनभने यो त सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ परमेश्वरसँगको सम्बन्धलाई। अब कसरी चाहिँ त्यो सम्बन्धलाई मैले कायम राख्ने भन्दै गर्दै गर्दाखेरि एउटै मात्रै सूत्र छ, त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ समय लगानी गरेर, समय बिताएर होइन, तर के समय लगानी गरेर। के के कुरामा समय लगानी गर्ने? वचनमा, प्रार्थनामा र परमेश्वरको जनहरूसँग। यदि कोही मान्छेसँग तपाईँ र मैले सम्बन्ध गाँस्नु छ भनेदेखिलाई जस्तै मैले तपाईँलाई मेरो अलिकति लभ स्टोरी भन्दै गर्दाखेरि जब पास्ने आमासँग अफेयर थियो होइन, अनि मैले सम्बन्ध बढाएको चाहिँ उहाँहरूको वरिपरिको हुन्छ नि दिदीबहिनीहरूसँग क्या फ्रेन्ड रिक्वेस्ट पठाएर, त्यसले के गर्छ, सम्बन्धलाई अझै धेरै कनेक्सनमा ल्याइरहेको हुन्छ। परमेश्वरसँगको सम्बन्धलाई अझै हामीले कसरी चाहिँ कायम राख्ने भन्दै गर्दै गर्दाखेरि परमेश्वरको जनहरूसँग जब हाम्रो सम्बन्ध बढ्छ नि, समय लगानी हुन्छ नि, तब हामी परमेश्वरसँग सम्बन्ध अझ धेरै घनिसम्म जान सकिरहेको हुन्छौँ। परमेश्वरसँग सम्बन्ध कसरी बढाउने भन्दै गर्दाखेरि जब हामी वचनलाई उगार्छौँ नि, जब हामी वचनलाई सुन्छौँ नि, हामी परमेश्वरप्रतिको त्यो सम्बन्धमा हामी अझ धेरै कायम भइरहेको हुन्छ। तपाईँले आफ्नो श्रीमतीलाई के अरे विवाह गर्नुभन्दा अगाडि होइन, अफेयर हुँदै गर्दाखेरि तपाईँको कोहीसँग गफ हुन्थ्यो होइन, उसको विषयमा, फल्नाको विषयमा, तपाईँको हुनेवाला श्रीमानको विषयमा, श्रीमतीको विषयमा, दिदीबहिनी दाजुभाइसँग कोहीसँग गफ हुन्थ्यो। त्यो हुँदै गर्दाखेरि सम्बन्ध अझै धेरै स्ट्रङ भएको तपाईँले महसुस गरिराख्नु भएको हुन्थ्यो। कसरी त्यो सम्बन्धलाई कायम राख्ने भन्दै गर्दाखेरि समय लगानी गरेर के केमा, वचनमा, प्रार्थनामा र प्रभुको जनहरूसँग जब हामी समय लगानी गर्छौँ तब हाम्रो परमेश्वरसँगको सम्बन्ध औधी नै धेरै महत्त्वपूर्ण भइरहेको हुन्छ। नम्बर 2 मा यो जीवनको सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा चाहिँ हाम्रो परिवार हो। सबैले मसँग भन्छ, यो जीवनको मेरो, सबैले साहसको साथमा यो जीवनको मेरो सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा मेरो परिवार हो। किन परिवार चाहिँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण हो भनेदेखिलाई चाहिँ, किनभने सबैले बिर्सेर लान्छ, तर परिवारले मात्रै तपाईँको सम्झना राखिराख्छ। सुन्नुहोस् है। अनि परिवार किन पनि महत्त्वपूर्ण हो भनेदेखिलाई चाहिँ, किनभने परमेश्वरले सबै कुरो सृष्टि गरिसके पछाडि, सृष्टिको बीच उहाँले सबै कुरो सृष्टि गरिसके पछाडि नम्बर 1 उहाँले अर्को व्यवस्था खोल्नुभएको चाहिँ परिवारको व्यवस्था हो। यदि कुनै कुरोको लागि हारिदिनु छ भनेदेखिलाई परिवारको लागिलाई, परिवारको हितको लागिलाई बरु तपाईँले हारिदिएको राम्रो हुन्छ। यदि कुनै कुरोको लागि सबै कुरोको बलिदान चुकाउनु छ भनेदेखिलाई परिवारलाई जित्नुको लागिलाई तपाईँलाई मैले बलिदान चुकाएकै ठिक भइरहेको हुन्छ। यो संसारमा रहन्जेल, यो संसारमा हुन्जेल तपाईँ र मेरो अर्को नम्बर 2 मा सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ तपाईँ र मेरो परिवार हो। किन परिवार औधी नै धेरै महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि, किनभने परिवार परमेश्वरले बनाउनु भएको पहिलो व्यवस्था हो। भनेको मतलब म्यारिएज अथवा family is the first institution that God has ever created. सातौँ दिनसम्म, छौँ दिनसम्म उहाँले जति पनि कुराहरू गर्नुभयो होइन, जति पनि कुराहरू बनाउनु भयो, अनि बनाइसके पछाडि उहाँले कुनै पनि ठुलो बिल्डिङको आयोजना उहाँले गर्नु भएन, चर्चलाई पनि उहाँले स्थापित गर्नु भएन, तर परिवारलाई उहाँले पहिलोचोटि इस्टाब्लिस गर्नुभएको हो। हामी सरकारको अगाडि जे जस्तो भए तापनि तर परमेश्वरको अगाडि पारिवारिक हिसाबमा हामी इमान्दार हुनुपर्ने हुन्छ। परिवारलाई हामीले त्यति धेरै महत्त्वपूर्ण राखिराख्नु पर्ने हुन्छ। ध्यान दिनुभएको होस् न, होइन, कतिवटा हिस्टोरिक के भनौँ फर्निचर्सहरू हुन्छ नि, अनि कतिजना जस्तै बफलोमा त्यो एउटा एल्मुन स्ट्रिट भन्ने छ होइन, त्यो स्ट्रिटको के भनौँ त, मतलब त्यो म्युजियमदेखि उता पछाडिको घरहरू कति महँगो महँगो घरहरू होइन, त्यो बेला पनि किन घरहरू हेर्दा राम्रो पनि छैन, तर यति महँगो महँगो घर किन भन्दै गर्दै गर्दाखेरि, किनभने त्यहाँनिर कसैले आफ्नो हिस्ट्रीहरू त्यहाँनिर समावेश गरेको रहेछ होइन। अब मतलब हुन्छ नि उनीहरू त्यो राम्रो असल मानिसहरू बसेको चेयरहरू फर्निचरहरू त्यहाँनिर उनीहरूले सुरक्षित राखेको रहेछ क्या। अनि अझै पनि त्यो मानिसहरूले, अहिले बस्ने मानिसहरूले पनि त्यो फर्निचर्सलाई जस्तो छ जे छ त्यस्तै तरिकाले सुरक्षित राखेको रहेछ। अरे यार, मैले तपाईँलाई बताउनु खोजेको, यदि मानिसले बनाएको कुरोहरूलाई त हामी त्यति धेरै महत्त्वपूर्ण दिन्छौँ भनेदेखिलाई त परिवार त परमेश्वरले बनाउनु भएको, हामीले कति धेरै यसलाई महत्त्वपूर्ण दिनुपर्ने रहेछ। कुनै पनि देश राम्रो हुनु छ भनेदेखिलाई त्यो ठाउँको समाज पहिला राम्रो हुनु पर्यो। अनि त्यो समाज यतिखेर मात्र राम्रो हुन्छ जुन समाजमा परिवार राम्रो हुन्छ। अनि त्यो परिवार यतिखेर मात्र राम्रो हुन्छ जुन परिवारले परिवारलाई बनाउने परमेश्वरलाई हेर्छ। परिवार त्यति धेरै महत्त्वपूर्ण हो, त्यति धेरै महत्त्वपूर्ण हो। कुनै पनि नेबरहुड राम्रो छ कि छैन भन्ने कुरो कसरी तपाईँलाई थाहा हुन्छ? यदि त्यो नेबरहुडमा राम्रो परिवार छ भनेदेखिलाई त्यो नेबरहुड त्यतिको पनि राम्रो हुन्छ भनेर भन्छ।
एकजना हुन्छ नि के अरे एउटा व्यक्तिको कुरालाई मैले सुन्दै गर्दै गर्दाखेरि कुनै पनि नेबरहुड राम्रो छ कि छैन भन्ने कुरो कसरी थाहा पाउनु अरे? बिहान या बेलुकी पख यसो घुम्दै निस्किनु अरे क्या, घरको नानीहरू खुल्ला साथ खेल्दैछ भनेदेखिलाई it means त्यो राम्रो नेबरहुड अरे। अनि घरको आमाहरू नानीलाई लिएर हुन्छ नि कुकुरसँग मजाले, घरको बाउहरू कुकुरसँग नानीलाई लिएर हिँड्दैछ भनेदेखिलाई त्यो राम्रो नेबरहुड अरे। कसरी राम्रो नेबरहुड हुनसक्छ? किनभनेदेखिलाई त्यहाँनिर राम्रो परिवारहरू बसेको हुनसक्छ। तपाईँ हुन्छ नि के अरे बाहिर हतपत निस्किनु सक्नुहुन्न भनेदेखिलाई it means त्यहाँको नेबरहुड सम्भव अलिकति सोच्नु पर्ने खालको छ भन्ने कुरो हुन्छ, होइन? भनेको मतलब जब परिवारमा हामीले धेरै फोकस गर्छौँ, परिवारमा जब हामीले समय लगानी गर्छौँ नि, फेरि पनि यदि कुनै कुरोको लागि हारिदिनु छ भनेदेखिलाई परिवारको भलाइको लागि हारिदिएको ठिक हुन्छ। यदि कुनै कुरोको लागि सेक्रिफाइस नै गर्नुपर्ने छ भनेदेखिलाई परिवारको भलाइको लागि सेक्रिफाइस नै गरेको ठिक हुन्छ। संसारलाई देख्दै गर्दाखेरि यो एकदम धेरै हुन्छ नि होचेको देख्नु छ, तर परिवारलाई हामीले जित्नु सक्छौँ भनेदेखिलाई बरु होचेको नै ठिक, किनभने परिवार त्यति धेरै महत्त्वपूर्ण हो। तपाईँको कामको साथीले तपाईँको हुन्छ नि काममा हुन्जेल मात्रै हो, तर वान्स फेरि थकान होस् कि या टेन्सन होस्, आउनुपर्ने त कहाँ हो? आफ्नै परिवारमा नै हो। किन परिवार यति धेरै महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ, किनभने परिवार चाहिँ परमेश्वरले बनाउनु भएको पहिलो व्यवस्था। सुन्नुहोस् ल, अर्को मिठो पोइन्ट, परिवारले तपाईँलाई वर्तमान र भविष्यको निम्ति कडा मेहनत गर्ने हौसला र जोस दिन्छ। किन परिवार महत्त्वपूर्ण छ? अमेरिकाको हुन्छ नि म्यानहरूको विषयमा स्टडी गरेको एउटा रिसर्च रहेछ। छोरी मान्छेहरूभन्दा छोरा मान्छे धेरै छिटो मर्छ अरे, होइन? अनि त्यो धेरै छिटो मर्ने छोरा मान्छेहरूको बिचमा हेर्दा हेर्दा चाहिँ जसको परिवार छैन नि, जो सिङ्गल मान्छेहरू छ नि, यो रिसर्च मात्रै है, अब जो जो सिङ्गल हुन्छ उनीहरूलाई टार्गेट गरेर बताएको होइन, तर यो रिसर्च म तपाईँलाई बताइरहेको, छोरा मान्छे छिटो मर्छ अरे, अनि छोरा मान्छे छिटो मर्ने उसमा चाहिँ नम्बर वानमा पर्ने चाहिँ जो सिङ्गल छ, जसको परिवार छैन नि, सिङ्गल मान्छेहरू चाहिँ छिटो मरिरहेको हुन्छ अरे। अब यो फेरि सिङ्गल हुनेहरूलाई डर मैले तपाईँलाई बताएको होइन, किनभने हाम्रो स्टिल हाम्रो समय छ, बिहा गर्नेवाला समय छ, होइन? तपाईँले याद गर्नुभएको होस्, कुनै पनि जोखिमपूर्ण काम नै यदि तपाईँको घरमा छोराछोरी छ भने नि तपाईँ ब्याक सर्नुहुन्छ, जोखिमपूर्ण काम तपाईँले गर्नु छ भनेदेखिलाई। तर सिङ्गल मान्छे होस् त, ए यस्तो काम त मलाई पो आउँछ भनेर त्यो मान्छे पाखुरो छुर्केर अगाडि गइरहेको हुन्छ। डेन्जर डेन्जर कुरोहरू त्यो मान्छेले अगाडि गर्न चाहन्छ जो मान्छेलाई उसको लागि सोच्नुपर्ने ब्याकमा मान्छे छैन भनेदेखिलाई नि। अब जस्तै म काम गर्दै गर्दाखेरि जब यो ढाडले गर्नुपर्ने काम आउँछ नि, मलाई छोरीहरूको र मेरो श्रीमतीको याद आइहाल्छ, होइन? मलाई पाल्नुपर्छ मेरो श्रीमतीलाई, मेरो छोरीलाई मैले पाल्नु परेको छ, राम्रो मैले उयो दिनु परेको छ, उनीहरूको खातिर भए तापनि म अहिले नै सेफ मैले काम गर्नुपर्छ। Not only that, परिवारले मात्र तपाईँलाई वर्तमान भनेको अहिलेको फिलहालको समय र भविष्यको लागिलाई कडा मेहनत गर्नुको लागि तपाईँलाई जोस दिइरहेको हुन्छ। जो मान्छेको परिवार छैन, जो मान्छे अहिले सिङ्गल लाइफ जिरहेको छ, उसको लागि के हुन्छ, ए खाए सर कि लाए सर मरेपछि त्यही त हो भन्ने भइरहेको हुन्छ। तर जो मान्छेको परिवार छ त्यो मान्छेले त्यो भन्दैन, भविष्यको लागिलाई उसले सोचिरहेको हुन्छ। कतिजना बाबाहरूलाई थाहा छ होइन, तपाईँ कामबाट हुन्छ नि घरबाट काममा जाने बेलामा छोरीले पछ्याउँछ। जस्तै प्राय प्राय के गर्छ भने छोरीले अहिले चाहिँ छोरीले अलिक बुझ्छ होइन, मेरो छोरीले होइन नि पहिला पहिला के गर्थ्यो भनेदेखिलाई चाहिँ काममा जाने जो बाबाले जुत्ता मात्र लगाएको छ भनेदेखिलाई ल बाउ जान आँट्यो, अनि आएर के त हगी गरेर हुन्छ नजानुहोस् उसले भनेको। अनि म के भन्छु भने त्यस्तो कुरो हुन्छ नि, काममा जानु आँटेछ छोरीले जानुतिर चाहिँ बाउको मन आमाको मन कटकै खान्छ नि होइन। अनि म के भन्छु भनेदेखिलाई this is the reason, यही हो कारण म कामै जान चाहन्न, किनभने छोरीको त्यति हकमा हुन्छ नि त्यो अँगालो मारिरहेछ ड्याडी नजानु सुन्दै गर्दै गर्दाखेरि सोचाइ के हुन्छ भने काममा नजानुको कारण यही हो क्या भन्ने भइरहेको हुन्छ। फेरि अर्को दिमागले के सोच्छ, होइन यही कारण हो म काममा जानुपर्छ। हालेलुया। सी तपाईँले अहिले वर्तमानमा जे पनि गर्नुहुन्छ, तपाईँले सास्नु भएको 401 को किन होस्, लाइफ इन्सुरेन्स किन नहोस्, जति पनि सेभिङ किन होस्, त्यो चाहिँ कसको लागि हो तपाईँले गर्नुभएको? परिवारको लागि हो। तपाईँ र हामी अमेरिका किन आयौँ? किनभने बाउ आमाले के सोचेको थियो? छोराछोरीको असल भविष्यको लागि सोचेको थियो। परिवार त्यति धेरै महत्त्वपूर्ण छ। तपाईँ संसारमा जित्नुहोस् तर परिवारमा हार्नु भएको छ भनेदेखिलाई हामी स्टिल हारेको हो। तर संसारमा हार्नुहोस्, परिवार जित्नु भएको छ भनेदेखिलाई तपाईँ विजयभन्दा महान हो। आमेन भन्नुभएको होस्। सुन्नुहोस् ल, अब म यहाँ उफ्री उफ्री प्रचार गर्छु होइन, तर मेरो घरमा गएर सम्बन्ध अलिकति बेठिक छ भनेदेखिलाई त्यो जस्तो अशान्ति काहीँ हुँदैन।
तर मण्डली बिचमा हुन्छ नि एकदम धेरै अप्स एन्ड डाउन्स हो, तर मेरो परिवार असल छ भनेदेखिलाई मलाई त्यसमै ठुलो जित भइरहेको हुन्छ। यो प्रत्येक परिवारको बाबा आमाको श्रीमान श्रीमतीको भोगाइ हो। सारा संसारमा खिस्स परेर हाँसे तापनि, फेसबुकमा अहो कति राम्रो भने तापनि, तर खाटैभित्र फाइटिङ भएको छ भनेदेखिलाई त त्यो त गाह्रो भयो नि। त्यही भएर पनि नम्बर 1 परिवारलाई हामीले औधिन धेरै बचाउनु पर्ने हुन्छ अनि त्यसको लागि हामीले फाइट गर्नु परिरहेको हुन्छ। किन परिवार हाम्रो लागि महत्त्वपूर्ण छ? परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले बनाउनु भएको। स्वर्गमा तपाईँले हेर्ने भनेदेखिलाई तपाईँले परिवारलाई भेट्नुहुन्छ। एउटा नेपालीको परिवारलाई भेट्नुहुन्छ, अर्को बङ्गलादेशी परिवारलाई तपाईँले भेट्नुहुन्छ, अर्को इन्डियन परिवारलाई तपाईँले भेट्नुहुन्छ, अर्को तपाईँले कहिले पनि नदेखेको मान्छे सोमालीको परिवारलाई पनि तपाईँले भेट्नुहुन्छ, अनि तपाईँलाई मनै नपरेको परिवारलाई पनि तपाईँले स्वर्गमा भेट्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, तपाईँ र मेरो परिवारको एउटा राम्रो रिप्रेजेन्टेसन छ नि, हामी एउटा मण्डली परिवार पनि हौँ। तपाईँ र हाम्रो आफ्नै फिजिकल परिवारलाई हामीले फाइट गर्नुको लागि, उनीहरूको लागि हुन्छ नि, मतलब बचाउनुको लागि जति हदसम्म हामी काम गर्नुपर्छ नि, हामी मण्डली परिवारलाई पनि त्यही तरिकाले हामीले दिलो ज्यान हामीले दिइराख्नु पर्ने हुन्छ। नम्बर 2, संसारमा हुन्जेल संसारमा हामीले गरिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरोहरूमा नम्बर 2 चाहिँ तपाईँ र मेरो परिवारको लागि हो। सारा संसारले परिवारलाई नष्ट गर्नुको लागि फाइट गर्दै गर्दै गर्दाखेरि तपाईँ र म परिवारभित्रबाट संसारलाई जित्नुको लागि फाइट गर्नुपर्ने हुन्छ। धेरैचोटि हाम्रो परिवार परिवारबिच बाजाबाज हुन्छ होइन, बुढाबुढी फाइट भइरहेको हुन्छ, तर दुईजना मिलेर चाहिँ परिवार मिलेर चाहिँ समस्या विपरीत चाहिँ हामीले फाइट गर्नु चाहिँ पर्ने हुन्छ। किनभने it worth it, it worth it. तपाईँको बाजे थियो भनेर तपाईँको छिमेकीले कुरा गर्दैन, तर तपाईँले गर्नुहुन्छ। किन? परिवार भएको कारणले गर्दाखेरि। नम्बर 3 के चाहिँ हो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा? त्यो चाहिँ उद्देश्य। सबैले मसँग भन्छ उद्देश्य भन्नुभएको छ त, फेरि पनि उद्देश्य भन्नुभएको छ त। अङ्ग्रेजीमा यसलाई पर्पोज भनेर भन्छ। अब यो उद्देश्यलाई तपाईँले यसरी हेर्नुभएको होस्। नम्बर 3 हाम्रो जीवन छँदै हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ अर्थात् काम चाहिँ परमेश्वरले दिनुभएको उद्देश्यलाई यो जीवन छन्जेल नै हन्जेल नै पुरा गर्नु हो। अर्को शब्दमा यो उद्देश्यलाई तपाईँले यसरी लिनुभएको होस्, the will of God in your life. परमेश्वरको इच्छा तपाईँको जीवनमा, तपाईँको जीवन छँदै नै तपाईँले पुरा गर्नु पर्ने हुन्छ। नम्बर 3 महत्त्वपूर्ण कुरा, यदि यो कुरा हामीले गरेन भनेदेखिलाई त अन्तमा त्यही हो, म सिद्धिएँ भन्ने हुन्छ। मैले सिद्ध्याएँ भन्दा पनि बाइबलमा दुईजना व्यक्ति, मलाई थाहा भएअनुसार दुईजना व्यक्तिले मैले सिद्ध्याएँ भनेर भन्छ। त्यो चाहिँ नम्बर 1 ख्रीष्ट येशू हुनुहुन्छ। यीशुले क्रुसमा जाँदै गर्दाखेरि अन्तमा उहाँले के भन्नुभयो? हे पिता, तपाईँले पठाउनु भएको काम मैले पुरा गरेँ, अब सिद्धियो उहाँले भन्नुभयो नि। जति पनि मानिसको पापको लागि, मानिसको छुटकाराको लागि चाहिने जति पनि बलिदान थियो उहाँले गरी सिद्ध्याउनु भयो क्या। ख्रीष्ट येशू लामो आयु जिउनुको लागि आउनुभएको थिएन, उहाँले परमेश्वरको इच्छालाई पुरा गर्नुको लागि आउनुभएको थियो। आमेन भन्नुभएको छ। बाइबलमा मथुसेला भन्ने एकजना व्यक्ति छ। मैले गल्ती गरेँ भने नि 965 समथिङ इयर्ससम्म चाहिँ ऊ बाँचेको थियो। 965 76 समथिङ आयुसम्म ऊ बाँचेको थियो, तर ऊ त्यति मात्रै सीमित छ। तर ख्रीष्ट येशू 33 वर्ष मात्रै उहाँ संसारमा रहनुभयो, बाँचेको होइन, तर के उहाँ संसारमा रहनुभयो। वान्स उहाँले पिताले दिनुभएको कामलाई पुरा गरिसके पछाडि उहाँले के भन्नुभयो? अब सिद्धियो उहाँले भन्नुभयो। भनेको मतलब उहाँ संसारमा आउनुभएको विशेष काम नै उहाँले गरी सिद्धाउनु भयो क्या। उद्देश्य भनेको के हो? उद्देश्य भनेको तपाईँले बुझ्ने भाषामा परमेश्वरले तपाईँलाई के कामको निम्ति संसारमा राख्नु भएको छ त्यही काम गर्नु के हो त? उद्देश्य हो। प्रत्येक मान्छेलाई परमेश्वरले एक एकवटा उद्देश्यलाई पठाउनु भएको छ। त्यो काम के हो? हामीले बेला छँदै नै त्यो कामलाई हामीले ठम्ब्याउनु पर्ने हुन्छ। यदि त्यो उद्देश्य तपाईँलाई मलाई थाहा छैन भनेदेखिलाई परमेश्वरले त्यो उद्देश्य फाइन्ड आउट गराउनुको लागि एउटा रेसमा, एउटा रनमा तपाईँलाई राख्नु भएको छ, जुन रन चाहिँ तपाईँले दौडिराख्नु पर्ने हुन्छ। वान्स त्यो उद्देश्य तपाईँले भेट्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ म अहिलेसम्म दौडेको दौड पनि कामयाब नै रहेछ भनेर। परमेश्वरले तपाईँलाई जे कामको निम्ति संसारमा राख्नु भएको छ त्यही तपाईँको के हो त? उद्देश्य हो। कसै मान्छेलाई ल तिम्रो बाँच्ने दिन चाहिँ अब चाहिँ 61 दिन मात्रै छ, तिमी के गर्न चाहन्छौ भनेर भन्दै गर्दाखेरि त्यो मान्छेले म अमेरिका घुम्न चाहन्छु भन्दैन।
Please try again.
उसलाई 61 दिन बाँच्ने दिन दिएको छ, ल तिमी जे पनि गर्न चाहन्छौ गर भन्दै गर्दाखेरि त्यो मान्छे यदि एम्बिसियस हो भनेदेखिलाई त्यो मान्छेले त्यो काम गर्छ जुन कामको लागि संसारमा उसलाई परमेश्वरले पठाएको थियो। त्यही नै उद्देश्य हो। यदि तपाईँ र मेरो जीवनको उद्देश्य हामीलाई थाहा छैन भने सुन्नुहोस् ल, उद्देश्य परमेश्वरले धेरै राखिदिनु भएको छ, तर तपाईँको लाग्ला भनेर चाहिँ तपाईँलाई जुन उद्देश्य गर्दै गर्दै तपाईँलाई खुसी मिल्छ, फ्रीमा पनि तपाईँ गर्न सक्नुहुन्छ, चपेटोभित्र पनि तपाईँ गर्न सक्नुहुन्छ, कसैले एप्रुभ नगर्दाखेरि पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ हो परमेश्वरले दिनुभएको उद्देश्य। यदि त्यो उद्देश्यलाई तपाईँ र मैले भेटेको छैन भनेदेखिलाई म एकछिनबाट तपाईँलाई बताइहाल्नेछु कसरी त्यसलाई पनि भेट्ने अनि किन त्यो उद्देश्य महत्त्वपूर्ण छ। यशायाह 55:10 र 11 परमेश्वरको वचन हामीलाई यसरी भन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको, उहाँको वचनभित्र पनि उद्देश्य उहाँले राख्नुभएको छ, मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। उद्देश्य परमेश्वरले तपाईँ र मलाई एक एकवटा उद्देश्यको लागि यो संसारमा पठाउनु भएको छ। तपाईँ जुनै पनि काम किन नगर्नु भएको होस्, तर त्यो कामभित्र रहने परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको उद्देश्य छ। अहिले तपाईँलाई मैले सोधेँ तपाईँको जीवनको उद्देश्य के हो भनेर तपाईँलाई मैले सोधेँ भनेदेखिलाई तपाईँसँग स्वाट्याउने जवाब छैन भनेदेखिलाई सम्भव हामी त्यो उद्देश्यको लागि अझै धेरै हामीले रन गर्नुपर्ने रहेछ, त्यो उद्देश्यको लागि हामीले लक्षित गरेर अझै धेरै हामी दौडिनु पर्ने रहेछ भन्ने कुरो तपाईँलाई थाहा भएको होस्। प्रत्येक मण्डलीको नै उद्देश्य हुन्छ हैन। जस्तै हाम्रो मण्डलीको उद्देश्य के हो, भिजन के हो, पर्पोज के हो भन्दै गर्दै गर्दाखेरि मानिसलाई त्यो मान्छे बनाउने जुन मान्छे परमेश्वरले बनाउनु चाहनु भएको छ। भनेको मतलब परमेश्वरले प्रत्येक मानिसलाई डिफ्रेन्ट कुरोहरूको लागि बोलाउनु भएको छ, हो त्यही कुरोहरूमा मानिसलाई बनाउने स्थापित गर्ने हो। अनि त्यो कुरोहरूको बिचमा पनि परमेश्वरले दिनुभएको महान जुन आज्ञा छ नि, त्यो कुरोलाई पुरा गर्नुको लागिलाई परमेश्वरले बनाउनु भएको। किन उद्देश्य महत्त्वपूर्ण छ सुन्नुहोस् ल, उद्देश्य किन महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ किनभने यसले तपाईँलाई जीवन जिउनुको खास अर्थ दिन्छ। उद्देश्य किन महत्त्वपूर्ण छ संसारमा हुन्छ हामीले उद्देश्य भन्ने एउटा महत्त्वपूर्ण कुरालाई कामलाई किन हामीले गर्नुपर्छ भनेदेखिलाई चाहिँ किनभने यसले मात्र तपाईँलाई जीवन जिउनुको खास अर्थ दिन्छ, मजा दिन्छ जीवन जिउनुको लागिलाई। होइन भने उद्देश्य छैन भनेदेखिलाई त्यो पावलले भने जस्तो म हावामा मुक्का हान्दैन। उद्देश्य नभएको मान्छे जता पाए त्यता चढ्छ, तर उद्देश्य छ भनेदेखिलाई त्यो उद्देश्यले नै उसको लागि बाउन्ड्री सेट गरिदिन्छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नु हुँदैन भनेर। तर उद्देश्य छैन भनेदेखिलाई मान्छेले ऊ जतिखेर पनि एभाइलेबल हुन्छ, सबै कुरोमा उसलाई यस भनिरहेको हुन्छ, किनभने उसले गर्नुपर्ने काम उसलाई थाहा छैन नि त। तर वान्स उसलाई थाहा छ ऊ के को लागि बोलाएको छ, परमेश्वरको विशेष इच्छा उसको जीवनमा के छ भने उसलाई थाहा छ भनेदेखिलाई चाहिँ त्यसले नै उसलाई जीवन जिउनुको खास अर्थ दिइरहेको हुन्छ। उद्देश्य छैन भनेदेखिलाई मान्छेलाई त्यो हुन्छ जीवन केही पनि होइन, जीवन एउटा दौडो भनेर दौडेको दौडै गर्छ, जीवन एउटा रङ्गिन नाटक जस्तो भनेर मान्छे त्यो नाटक एउटा विशेष पात्र मात्रै बनिरहेको हुन्छ, क्यारेक्टर मात्रै बनिरहेको हुन्छ। तर उद्देश्य यो जीवन हुँदै हामीले महत्त्वपूर्ण पक्रिनु पर्ने कुरा किन भनेदेखिलाई चाहिँ किनभने यसले तपाईँलाई जीवन जिउनुको खास अर्थ दिइरहेको हुन्छ। प्रत्येक विवाहको उद्देश्य छ, त्यो उद्देश्यलाई बोकेर हेर्नु भनेदेखिलाई वैवाहिक जीवनमा तलमाथि हुँदाखेरि पनि अझै मजा आइरहेको हुन्छ हैन। मण्डली आउनुको पनि उद्देश्य छ, त्यो उद्देश्यलाई पक्रिराख्यो भनेदेखिलाई हामीलाई मण्डली आउनुको लागि अझै धेरै मिठास भइरहेको हुन्छ। उद्देश्य किन महत्त्वपूर्ण छ? किनभने यसले तपाईँलाई आफ्नो दौड सिद्ध्याउने आँट दिन्छ। उद्देश्यले मात्र तपाईँलाई दौड सिद्ध्याउने आँट दिइरहेको हुन्छ। जब तपाईँले उद्देश्यलाई पाउनुहुन्छ नि, तब तपाईँ उद्देश्य दिने व्यक्ति जो चाहिँ परमेश्वर हुनुहुन्छ उहाँसँग वफादार हुनुको लागि तपाईँलाई सहायता पुरिरहेको हुन्छ। माथि गएर परमेश्वरले सोध्नुहुने एउटै मात्रै कुरा हो, तिमीलाई दिएको मैले तोडा तिमीले के गर्यौ? अब यो प्रश्न सोध्नुहुन्छ हुँदैन मलाई थाहा छैन होइन, तर बाइबलको घटनामा तपाईँलाई मैले हेऱ्यो भनेदेखिलाई चाहिँ मालिक फर्केर आउँदाखेरि सोधेको चाहिँ छ नोकरहरूलाई, तिमीलाई मैले 5 तोडा दिएको थिएँ, तिमीलाई मैले 2 तोडा दिएको थिएँ, तिमीलाई मैले 1 सिक्का दिएको थियो, के गर्यो त्यसले? यो जीवन परमेश्वरले दिनुभएको तोडा जस्तै हो, सिक्का जस्तै हो। यो संसारमा हुँदाखेरि हामीले के गरिरहेको छौँ अनि त्यो उद्देश्यलाई तपाईँलाई थाहा पाउनु भयो भनेदेखिलाई तपाईँले त्यसलाई बढाउनु हुन्छ, बढाउनुहुन्छ। जे काम उहाँको महिमाको लागि हुन्छ त्यसमा जब हामी 100% दिन्छौँ, हामी त्यो उद्देश्यलाई पुरा गर्न लागिरहेको हुन्छौँ। उद्देश्यलाई हामीले कसरी चुम्ने, त्यसलाई हामीले कसरी पक्रिने र त्यसलाई हामीले कसरी प्रयोगमा ल्याउने भन्दै गर्दाखेरि जे काम तपाईँलाई अहिले परमेश्वरले दिनुभएको छ त्यसलाई टार्ने काम मात्रै हामी नगरौँ, तर के त्यसमा हामी 100% हामीले दिउँ। जब हामी त्यसमा 100% हाम्रो दिलो ज्यान हामीले लगाएर दिन्छौँ नि, परमेश्वरले उहाँले राख्नुभएको खास उद्देश्यलाई तपाईँलाई पक्रिनुको लागि उहाँले सहायता दिइरहेको हुन्छ। सुन्नुहोस् ल, दोस्रो तिमोथीमा पावलले तिमोथीलाई यसरी लेखेको छ, यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। सबैले मसँग परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यदि तपाईँलाई थाहा छैन तपाईँको उद्देश्य के हो भनेदेखिलाई चाहिँ नम्बर 1 तपाईँले के गर्नुभएको छ भनेदेखिलाई चाहिँ नि, परमेश्वरले अहिले तपाईँलाई जे पनि काम दिएको छ नि, जे पनि वरदान दिएको छ नि, त्यसलाई तपाईँले प्रज्वलित राखिराख्नु भएको होस्। हाम्रो के अरे अबिगेलको बाबाले खुकुरी बनाउनुहुन्छ होइन, अङ्कललाई राम्रो थाहा छ यदि त्यो खुकुरीलाई मैले मजाले चलाएन भनेदेखिलाई अर्को साल खिया लाग्छ भनेर। तर त्यो खुकुरीलाई जति धेरै काममा लगायो त्यति धेरै त्यो खुकुरी चम्किने हो, त्यति धेरै त्यो खुकुरीले के गर्ने हो त, राम्रो काम गर्ने हो। परमेश्वरले तपाईँ र मलाई त्यस्तै कुनै न कुनै गिफ्ट दिनुभएको छ, ट्यालेन्टहरू दिनुभएको छ। जब मण्डलीभित्र त्यो ट्यालेन्ट तपाईँले प्रज्वलित राख्नुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई नेक्स्ट कुरोको लागिलाई जिम्मेवार ठान्नुहुन्छ, यसलाई अब उद्देश्य दिँदा ठिक हुन्छ भनेर। जीवनको उद्देश्य नै थाहा नभएको मान्छेलाई जुनै कुरो दिए तापनि उसको फाइदाको लागि उसलाई मात्रै उसले काम गर्छ। प्रत्येक कुरो जुन कुरोहरू छ त्यो काम जुन कामले परमेश्वरको महिमा हुन्छ नि, त्यो कामलाई 100% दिएर गर्नुभएको होस्, दिलो च्यान लगाएर दिनुभएको होस्। त्यो कामप्रति तपाईँले आफ्नो हुन्छ नि मतलब सेक्रिफाइस नै गर्नु परे पनि गर्नुभएको होस्। जब तपाईँ त्यसो गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुने त्यो विशेष उद्देश्य दिइराख्नु भएको हुन्छ। कसरी उद्देश्यलाई भेटाउने भन्दै गर्दाखेरि आफ्नो तोडालाई जहिले पनि बढाउनु भएको होस्। मत्ती 25 अध्यायमा येशूले सिक्काको घटनालाई भन्नुभयो। त्यो सिक्कामा के हुन्छ भनेदेखिलाई 5 तोडा एकजनाले दिन्छ, 2 तोडा एकजनाले दिन्छ अनि 1 तोडा एकजनाले दिन्छ। 5 तोडा पाउनेले डबल गरेर लिएर आउँछ मालिक कहाँ, 2 तोडा पाउने पनि डबल गरेर लिएर आउँछ मालिक कहाँ, तर 1 तोडा पाउनेले आफैभित्र माटोमा लुकाउँछ। अनि 5 तोडा पाउने व्यक्तिलाई सोध्छ, खोइ 5 तोडा, 5 सिक्का खोइ भनेर सोध्दै गर्दाखेरि त्यो मान्छेले के भन्छ भनेदेखि त्यो नोकरले, मैले तपाईँले दिनुभएको 5 सिक्काले अरू व्यापारमा लगाएर मैले 5 सिक्का कमाएको छु। अनि मालिकले के भन्छ, स्याबास, त असल राम्रो नोकर, त थोरै कुरामा इमान्दार भइस्, म तपाईँलाई धेरै कुराको जिम्मा दिनेछु। सी, धेरै कुरा के भित्र लुकेको रहेछ? 5 तोडाभित्र लुकेको रहेछ नि। धेरै जिम्मेवार के भित्र लुकेको रहेछ? 5 तोडाभित्र लुकेको रहेछ। जब तपाईँले परमेश्वरले दिनुभएको कुनै पनि सानो काम र वरदान किन नहोस्, त्यसलाई बढाउनुहुन्छ नि 100% दिएर, परमेश्वरले तपाईँलाई उहाँको विशेष त्यो भारी मात्राको त्यो अभिषेक साथसाथै त्यो उद्देश्यलाई तपाईँ र मेरो जीवनमा उहाँले दिइराख्नु भएको हुन्छ। सो आज हामीले यो तीनवटा कुरालाई हेऱ्यौँ, जीवनको तीनवटा महत्त्वपूर्ण कुराहरू। नम्बर 1 परमेश्वरसँगको सम्बन्ध, नम्बर 2 परिवार, नम्बर 3 चाहिँ आफ्नो उद्देश्य जो चाहिँ परमेश्वरको इच्छा हो। यदि यो तीनवटा कुरालाई नि तपाईँले तपाईँको जीवन छौन्जेल हुन्जेल नै तपाईँले गर्नुभएको छ भने नि सबै कुरोमा हार्यो भने पनि तपाईँले स्टिल जित्नुभएको हो। सबै कुरोको लागि तपाईँ हुन्छ नि शर्मिन्दा बन्नुभएको छ भनेदेखिलाई पनि, तर यो तीनवटा कुरो तपाईँले हासिल गर्नुभएको छ भनेदेखिलाई तपाईँ स्टिल विनर हुनुहुन्छ, तपाईँ स्टिल जित्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरसँगको सम्बन्ध, परिवार र उद्देश्यलाई यो जीवन हुँदैखेरि तपाईँ र मैले अहिले नै यसलाई सुरक्षित साथ काम राखौँ, सुरक्षित साथ यसलाई हामीले पुरा गर्न सकौँ। होइन भनेदेखिलाई त म सिद्धिएँ अब भन्ने हुन्छ। तर पावलले जस्तै तपाईँ मैले भन्न सकौँ, मैले मेरो दौडलाई सिद्ध्याएको छु भनेर। परमेश्वरसँगको सम्बन्धलाई नै काम गर्नुभएको होस्, किनभने संसारदेखि कहाँ जाने भन्ने कुरोहरू चाहिँ अगाडिबाट परमेश्वर तपाईँलाई welcome गरिरहेको हुन्छ, अनन्तताको लागि तपाईँलाई निश्चित राखिरहेको हुन्छ।
परिवारलाई तपाईँले सुरक्षित राख्नुभएको होस्, परिवारलाई तपाईँले राम्रो सम्बन्ध कायम गरिराख्नु भएको होस्, किनभने तपाईँ गइसके पछाडि पनि तपाईँको परिवारले स्टिल तपाईँको सम्झना राख्छ। तपाईँको विषयमा राम्रो लेगेसी छोडेको थियो मेरो बाबाले भन्नु सक्छ। यदि कोही जस्तो बन्नु चाहन्छु भनेदेखिलाई म मेरो बाउ जस्तो बन्न चाहन्छु। तपाईँको छोरीले पनि गवाइदियोस्, यदि कोही राम्रो श्रीमान म हेर्न चाहन्छु भनेदेखिलाई चाहिँ मेरो बाउको जस्तो क्यारेक्टर भएको होस् भनेर भनिदिएको होस्। यदि कोही राम्रो श्रीमती, राम्रो जिया मतलब गर्लफ्रेन्ड खोज्यो भनेदेखिलाई मेरो आमा जस्तो भइदियोस् भन्नु खोज सकेको होस्। त्यो चाहिँ कसरी हुन्छ? जब तपाईँ र मैले अहिले नै हाम्रो परिवारलाई प्रभुको वचनअनुसार डराइरहेको हुन्छौँ अनि तपाईँको उद्देश्यलाई, किनभने यसले तपाईँलाई तपाईँ संसारमा हुन्जेल जिउनुको लागि खास अर्थ दिइरहेको हुन्छ, मजा दिन्छ जिउनुको लागिलाई। अब धेरैचोटि हुन्छ नि सङ्गति हुँदै गर्दै गर्दाखेरि कतिचोटि हामी कति धेरै टायर्ड हुन्छौँ। अनेस्टली त मैले तपाईँलाई बताउने भनेदेखिलाई अब अहिले हाम्रो छोरी बाहिर खेल्छ होइन, त्यही भएर पास्ने यहाँ मजाले वचन सुन्नु पाइरहेको हुन्छ। तर यहाँ वचन सुन्दै गर्दा नै छोरी के गर्दैन कोसँग भनेर त्यो तनाव त भइ नै रहेको हुन्छ। तर कतिवटा कुनै कुनै दिन थियो म यहाँबाट हुन्छ नि प्रचार अनि पास्नेमा बाहिर हुँदै गर्दाखेरि कति धेरै गाह्रो हुँदै गर्दाखेरि बेलुकी घरमा जाँदा कति टायर्ड हुन्थ्यो, अनि कतिचोटि कतै गइहाल्नु पऱ्यो, त्यो टायर्ड हुँदै गर्दै गर्दाखेरि नि, तर अन्तमा आएर मजा आउँछ, किनभने परमेश्वरको उद्देश्यभित्र हामी छौँ भन्ने हामीलाई भइरहेको हुन्छ। परमेश्वरसँगको सम्बन्ध, परिवार, उद्देश्य, यो तिनवटा कुरोमा तपाईँले जित्नुभयो भनेदेखिलाई तपाईँ संसारकै जित्ने व्यक्तिको बिचमा तपाईँ पर्नुहुन्छ।